सातको सङ्ख्या बडो महत्त्वपूर्ण छ, किनभने हाम्रो शरीरमा 7 चक्र हुन्छ, एनर्जी सेन्टर। संसारका विभिन्न जाति विभिन्न देशमा विभिन्न थरीको क्यालेन्डर बनेको छ। जुन बेला कुनै कम्युनिकेसन थिएन, एक राष्ट्रसँग अर्को राष्ट्रको कुनै कम्युनिकेसन थिएन, फोन थिएन, पोस्टेज थिएन, त त्यो बेला पनि हरेक जाति हरेक संस्कृतिमा सप्ताहको 7 दिन बन्यो, 7 डेज विक, हैन, अज्ञात रूपले। त्यस कारणले हामीले पनि त्यही सङ्ख्यालाई समातेर 7 दिनको शिविर जति लामो बस्न सक्यो बुद्ध क्षेत्रमा, त्यो ठुलो सौभाग्य हो। यहाँ यस्तो तीर्थ, यो महातीर्थ तपोवन अहिले तीर्थहरूमा पनि महातीर्थ बनिसकेको छ। यस्तो तीर्थहरूमा हाम्रो विधान के छ भने, हिन्दूहरूको विधान के छ भने, तीर्थमा गयो भने जति बस्न सक्यो त्यति बस्नु, दर्शन गरेर मात्रै फर्केर नआउनु। हिन्दूहरू जब कुनै तीर्थमा जान्थे भने उनीहरूको विधान के थियो भने मिनिमम 3 नाइट त्यहाँ सुत्नै पर्ने र मिल्यो भने 21 दिन बस्नुपर्ने, यदि सुविधा छ भने 7 दिन बस्नुपर्ने या 21 दिन बस्नुपर्ने। किनभने त्यहाँ जुन एनर्जी हुन्छ त्यो एनर्जी हिन्दूहरूको तीर्थको अर्कै मन्दिरको तीर्थको अर्कै स्टाइल थियो। जस्तो क्रिस्चियन चर्चमा तपाईँ जानुभयो भने त्यहाँ पाद्रीले सर्मन दिन्छ, भाषण दिन्छ, अनि फर्केर आउँछन् मान्छे। सन्डे विशेष कार्यक्रम हुन्छ, त्यो दिन पाद्रीले त्यो प्रिस्टले प्रवचन दिन्छ, मान्छे प्रवचन सुन्छन्, प्रार्थना गर्छन्, फर्केर आउँछन्। हिन्दूहरूको मन्दिरमा यस्तो हुँदैन। त्यहाँ मान्छे कोही सर्मन हुँदैन, त्यहाँको एनर्जी हुन्छ। अनि जस्तो पशुपतिनाथमा तपाईँ जानुहुन्छ भने त कोही प्रवचन थोरै दिन्छ त्यहाँ, हामी त्यहाँ जति एनर्जी लिन सक्यो, जसले जति लिन सक्यो लिएर आउँ, फर्किन्छ। त हिन्दूहरूको जुन तीर्थ छ त्यो उपदेशात्मक छैन, त्यो एनर्जी ट्रान्समिसनको छ। त्यसैले त्यो क्षेत्रमा जति बस्यो त्यति एनर्जी हामीले पचाउन सक्छौँ, सोक गर्न सक्छौँ, पिउन सक्छौँ। जसरी शुद्ध तपाईँ हावा पानी भएको ठाउँमा जानुभयो भने शुद्ध अक्सिजन इन्हेल गर्नुहुन्छ, शुद्ध दृश्य देख्नुहुन्छ कहीँ राम्रो प्राकृतिक ठाउँमा जानुभयो भने। त्यस्तै तीर्थहरूमा शुद्ध एनर्जीको भाव तरङ्ग हुन्छ, बडो सूक्ष्म हुन्छ त्यो। र त्यो हामीले हाम्रो अन्तः शरीरले त्यसलाई पिउँछ। That is a nourishment. A spiritual energy is nourishment for your pranic body. तपाईँको जुन प्राण शरीर छ त्यसको भोजनै एनर्जी हो। जस्तो यो स्थूल शरीर छ, पहिलो शरीर, शरीर पनि हामीसँग 7वटा छ, चक्र पनि 7वटा छ, मनका पनि 7 तल छन्, 7 लेयर्स अफ माइन्ड, हैन। यो 7को सङ्ख्या बडो महत्त्वपूर्ण छ, हैन। सौर्यमण्डलमा महत्त्वपूर्ण जुन ग्रहहरू छन्, राहु केतुलाई छोडिदिनु, त्यो ग्रह होइन, त्यो सातै छ, त्यो पनि सातै छ। यो 7को सङ्ख्या बडो महत्त्वपूर्ण आउँछ। त्यस कारणले यो सोक गर्ने जो एनर्जी हुन्छ त्यहाँ, त्यो हाम्रो फिजिकल बडीले त्यसलाई फिजिकल कम्फर्ट, फिजिकल ब्युटी अर्कै कुरा हो। स्पिरिचुअल ब्युटी, स्पिरिचुअल नरिसमेन्ट हो त्यो। भौतिक शरीरको पोषण के हो? भोजन, पानी, पञ्चतत्त्वले बनेको छ, पञ्चतत्त्व त्यसको भोजन हो। सूर्यको प्रकाश, लाइट, हावा, यो सब यसको पञ्चभूतले बनेको शरीर हो, फिजिकल बडी। यसको लागि यो पाँच थरीको चिज चाहिन्छ हामीलाई। अन्न, जल, शुद्ध हावा, शुद्ध पानी, शुद्ध वायुमण्डल, यो सब चाहिन्छ। तर जुन हाम्रो इथरिक बडी छ, सेकेन्ड बडी, फिजिकल बडीभन्दा पछाडि त्यो छ प्राण शरीर। त्यसको भोजन के हो भने एनर्जी त्यसको फुड हो, एनर्जी नै। त्यसले कुनै हिन्दूहरूको विधान कस्तो थियो, गुरु कहाँ गए पनि गुरुको दर्शन मात्रै भए पुग्ने, त्यहाँ गुरुले प्रवचन दिनुपर्छ या केही सिकाउनुपर्छ होइन, दर्शन गर्न आए भन्ने हाम्रो अहिले पनि चलन छ, यो पुरानो संस्कृतिदेखि आएको। दर्शन गरे नै पुग्ने, त्यहाँ गुरुको सानिध्यमा एकछिन बस्यो भने पुग्ने, किनभने त्यो उसको ऊर्जा तरङ्गले हाम्रो प्राण शरीरलाई पुष्ट गर्छ। त्यस्तै यो तपोवन हामीले बहुत तपस्या गरेर ओशोको अनन्त कृपाले एउटा बहुत पवित्र तीर्थ बनिएको छ। एनर्जी यहाँ शुद्ध छ र बडो पावरफुल छ। जति जति तपाईँ साधना गर्दै जानुहुन्छ, जति जति तपाईँको सेन्सिटिभिटी बढ्छ, तब तपाईँ मसँग एग्री हुनुहुन्छ, तपाईँ मैले भनेको कुरा बुझ्नुहुन्छ कि एनर्जी फिल्ड के हुन्छ। एनर्जी आज जस्तो सन्यास भयो दिउँसो, कति गहन ऊर्जा थियो, त्यो वर्षौँ लाग्छ त्यो ऊर्जा क्षेत्र बनाउन, एक दिनमा बन्दैन त्यो। कुनै मन्दिरलाई चार्ज गर्नलाई बडो कृपा चाहिन्छ, बुद्ध पुरुषहरूको कृपा चाहिन्छ। भगवानको एउटा पुस्तक छ, पढ्नुहोला, गहरे पानी पैठ, how to charge a temple, how to charge a ashram, त्यसमा बारेमा उहाँले बोल्नुभएको छ, बहुत गहन कुराहरू। त 30 वर्ष निरन्तर यहाँ पवित्र भावले गुरुलाई श्रद्धा गरेर दिनको 5, 7, 6वटा ध्यान प्रत्येक दिन गरेर यो ठाउँ चाहिँ एउटा पवित्र तीर्थ बनेको छ। अब हैन, हरेक दिन यहाँ हामी आरती गर्छौँ। यस्तो जीवन्त तीर्थ सक्रिय आश्रमहरू संसारमा कम छन्, जहाँ दिनचर्या सुरु हुन्छ, योग ध्यान र योगासनबाट दिनचर्या सुरु हुन्छ र दिनभरि ध्यान हुन्छ र दिनचर्या पुरा कहाँबाट हुन्छ? भक्तिबाट, आरतीबाट पुरा हुन्छ। योग,ध्यान र भक्ति तिनटैको सङ्गम छ तपोवनमा, यो अरू ठाउँमा हुँदैन। ध्यान गर्ने मान्छे भक्ति बुझ्दैन, भक्ति गर्ने मान्छे खालि कीर्तन गर्छ, ध्यान बुझ्दैन, हैन। तपाईँ अरूहरू जस्तो इस्कनमा जानुभयो भने त्यहाँ भक्ति हुन्छ, खुब कीर्तन हुन्छ, हैन, तर त्यहाँ योग र ध्यानमाथि त्यति ध्यान दिँदैन। तपाईँ पातञ्जली योग आश्रममा जानुभयो भने योगमा बहुत जोड छ, योगासन प्राणायाम हुन्छ, तर त्यहाँ भक्ति र ध्यानमा जोड दिँदैन। यहाँ यो सबैको भगवान्ले सङ्गम ओशोले गरिदिनु भएको छ। ओशोका प्रवचन त्यो ज्ञान योग हो, आरती भक्ति योग हो, ध्यान हामी जो गर्छौँ त्यसलाई राजयोग भन्छ, त्यो ध्यान पनि हो, र अष्टाङ्ग योगका योगासन र प्राणायाम पनि हुन्छ। यस्तो सुन्दर सङ्गम पृथ्वीमा धेरै कम ठाउँमा छ।